ལ གང ལ མ ཐོས པི ལ ཐོས། ཡ པི མོ ཆོས ཀྱི འཁོར ལོ ཡིན།
म त ओछ्यानमा यस्तो आइपुगेँ यहाँ, यस्तो खाँदैछु ओछ्यानमा। अनि आज चाहिँ हाम्रो अध्यक्षजीको घरमा यहाँ अध्यक्षजी तल सुतिरहनु भएको छ अनि म यहाँ माथि छु। हेलो गुड मर्निङ नमस्कार यहाँ सबैजनालाई। आज पनि नयाँ भ्लगको सुरुवात गरेको छु। अहिले म छु फाप्लुमा। अनि यहाँ सबैजना सन्चै हुन्छ होला, मलाई पनि सन्चै छ। अनि सन्चै भएको कारणले गर्दा चाहिँ आज म यहाँ मन्दिरको दर्शन पनि गर्न पाइयो होइन। यो चाहिँ दुधकुण्ड मन्दिर हो यो चाहिँ होइन। अनि यो चाहिँ सानो दुधकुण्ड भन्छ क्या। अनि माथि दुधकुण्डमा नपुग्ने मान्छेहरू चाहिँ, नसक्ने मान्छेहरू सबैजना यहाँ आइपुग्छ। अनि यता चाहिँ मन्दिर छ भने यहाँ चाहिँ मन्दिरको पानी सबै यहाँ आउँछ क्या। अनि यो चाहिँ पानी सबै यहीँतिर चाहिँ के हुन्छ, यहीँ पलाउँछ क्या। यहीँतिर चाहिँ अब जमिनबाट आउँछ। अनि धारा यहाँ भयो, सबैजनाले स्नान यहाँ गर्छन्। अनि गाउँमा हो साथी, गाउँमा। अनि गाउँमा जस्तै यो घाँस अब यतिखेर चाहिँ घाँसहरू काटेर यस्तो राख्छ। यो घाँस चाहिँ पछि गाईलाई खुवाउने हो क्या चैत वैशाखमा। अनि यहाँबाट सिन चाहिँ यस्तो हो। अब यता चाहिँ लोदिङ पर्छ। यो चाहिँ लेखाने भन्ने डाँडा हो होइन। अनि त्यसपछि यो चाहिँ यहाँबाट सिधा देखिन्छ नुम्बुर हिमाल हो। यो चाहिँ नुम्बुर हिमाल हो यो चाहिँ होइन। अनि अरू त खासै देखिँदैन होइन। अलि माथिबाट चाहिँ राम्रो देखिन्छ, तर ट्याक्क केले ढाक्यो त, कुहिरोले ढाक्यो त यहाँ। मैले यो ठाउँको चाहिँ हल्का के अरे ड्रोन सट खिच्न लगाएको, तर आएन के। अनि त्यो नआएपछि किनभने यही माथि एयरपोर्ट पर्छ नि, त्यही भएर रेस्ट्रिक्सन आएको। त्यही भएर मैले चाहिँ भिडियो खिचेन होइन, ड्रोन सट गएन। अनि हिजो पनि पुरा बिजी भयो। अनि अब आज चाहिँ हल्का भिडियो गर्दै जाने हो क्या, ड्रोन सट गर्दै जाने। अनि यो चाहिँ हाम्रो वडा अध्यक्ष भाइको घर हो क्या, मैले ड्रोन सटमा हालेको छु ल। यहाँ आएर गाडी पनि धोएँ, हल्का पुछेको त। अनि कस्तो माटै माटो थियो, हिँड्दै सक्नु थिइनँ है। अनि त्यो हल्का धोएर माथि त फोहोरै छ होइन। अनि यो साइड पुरा टल्कायो क्या, सेतै बनाएको छु। टायर सफा गर्ने कुरा आएन, त्यही भएर ठिक छ यतिको। हिजो उताबाट आउँदा चाहिँ फुल तेल हालेर आएको थियो होइन। अनि आज चाहिँ डन्डी चाहिँ कति 3 डन्डी झरेको छ। उकालै उकालो पऱ्यो नि त आउँदाखेरि चाहिँ होइन, त्यही भएर धेरै झरेछ। अरू सबै ठिकै छ, राम्रै छ। अनि अब चाहिँ म चाहिँ काममा लाग्छौँ, अनि त्यसपछि काम सकाउँछौँ, त्यसपछि जाने हो काठमाडौँ फेरि होइन। यहाँबाट सायद 12 बजेतिर हुन्छ होला आजको हिँडाइ। अनि राति 10-11 बजे त पुग्छ होला काठमाडौँ सायद है। अहिले चाहिँ म सोलो सल्लेरीबाट काठमाडौँतर्फ लाग्दैछु। अहिलेको समय भएको छ 2 बजे होइन। अनि आज जहाँ पुगिन्छ त्यहीँ बसिन्छ क्या, जहाँ रात पर्छ त्यहाँ रोकिने भनेर म त्यसरी हिँडिरहेको छु है। अनि बिस्तारै जाने अनि त्यहीँ रोकिने, त्यो टाइपले हिँडिरहेको छु साथी होइन। यो चाहिँ हो सल्लेरी मुनि। अनि सल्लेरी बजार चाहिँ देखाउनै पाइनँ कि म धेरै कामले गर्दाखेरि बिजी भएँ होइन, त्यही भएर देखाउन पाइएन। अब चाहिँ पछि नेक्स्ट टाइम चाहिँ आयो भने चाहिँ सबै देखाउने हो।
ड्रोन सट पनि एलाउडै दिएन क्या मेरोमा चाहिँ। अरूको चाहिँ खासै अरूको चाहिँ दिइरहेको रहेछ, मेरोमा चाहिँ दिइरहेको छैन। फेरि त्यहाँनिर आर्मी एरिया पनि छ क्या त, त्यही भएर। हिजो चाहिँ यो ठाउँ आउँदाखेरि पुरा राति भएको थियो क्या त नि, आधी रात भएको थियो। अनि अहिले चाहिँ जोर बौद्ध पुगेँ होइन। एउटा दुइटा बौद्ध सेम भएको कारणले गर्दा जोर बौद्ध राखिएको नाम हो क्या यो चाहिँ। हिजो चाहिँ केही खिच्न पाइएन यहाँसम्म चाहिँ होइन। अनि त्यो पनि राति भयो क्या, राति के खिच्ने भनेर खिचिएन। यो चाहिँ नाइस प्लेस जोर बौद्ध। यो सोलु इन्ट्रीको पहिलो धार्मिक स्थल हो नि। अनि यो ठाउँ चाहिँ अलिकति सेन्सिटिभ ठाउँ हो क्या त यो ठाउँ चाहिँ, सालमे चाहिँ। अनि त्यही भएर मलाई यहाँ पुगेको ढुक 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 भइरहेको छ क्या। पुरा बटाबट अब काठमाडौँबाट आउने गाडी आउँदैछन् बाटोमा। सालमे बजार, एउटा डोजर स्ट्यान्ड बाई बस्दछ यहाँ सालमेमा चाहिँ। यो चाहिँ हो सालमे बजार, देख्नुभयो नि सालमे बजार, यही हो। अँध्यारै भएछ त बाहिर। चस्मा लाउनु नपर्ने भइसक्यो नि बाटो त। तिमी हेर्दै नहेर्नु। मलाई त्यो हिलो हिलो भएको ठाउँमा चाहिँ यस्तो देखाउँछु क्या तपाईँहरूलाई। हिजो राति भएर क्या जलविद्युत छ क्या, ठुलो जलविद्युत छ यहाँ चाहिँ होइन। यो चाहिँ सोलुखुम्बु भरिलाई पुग्छ क्या यहाँ जलविद्युत चाहिँ। हिजो जस्तो छैन जस्तो आज, हिजो त पुरा ल्याकच्याक्कै थियो क्या त नि। मलाई यो ठाउँमा पुग्यो कि डर लाग्छ के। ओखलढुङ्गा 44 किलोमिटर। यहाँतिर चाहिँ अझै अलि माथि चाहिँ डेन्जर रहेछ क्या। यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै पहिरो आउने ठाउँ यहाँ रहेछ क्या त नि। पुरा स्टिप थियो कि हिजो, खतरा स्टिप हो कि त यो। खासै अब क्यामेरा त्यति जज हुँदैन होइन, खतरा स्टिप छ यो। अझै यहाँभन्दा नि उता माथि कहाँ हो खतरा थियो क्या, पुरा ल्यान्डस्लाइड एरिया हो यो चाहिँ। अनि आज अलिकति सुकेको रहेछ है, हिजो खतरा थियो है। आमामा यही हो नि खतरा। म त यताबाट चिप्लेर पर भित्तामा पुग्यो, परबाट चिप्लेर यता भित्ता पुग्यो हिजो यहाँ। अनि मलाई कस्तो गाह्रो भयो कि हिजो यहाँ। आज यस्तो थिएन, आज अलिकति सजिलो रहेछ। यहाँ हो कि खतरा, मैले भनेकै ठाउँ क्या हिजो।
डेन्जर ठाउँ चाहिँ यो ठाउँ क्या साथी, यस्तो ठाउँ छ कि भित्र यो ठाउँ। अनि यहाँ हो my God, सासै आनन्द ढुकढाक भयो एउटा ठाउँ चाहिँ। यो ठाउँ एउटा भयो होइन, अनि फेरि उता एक ठाउँमा छ क्या चाहिँ। This so danger चाहिँ क्या, बल्ल छिर्यो एउटा ठाउँ चाहिँ। अझै एक ठाउँ छ कि छैन, सक्यो, सकिया जस्तो छ। तर हिजोभन्दा अलिकति सुकिया रहेछ। हिजो त पानी जम जम आइरहेको थियो क्या हिजो, सेरै डेन्जर थियो हिजो त। आज एटलिस्ट पानी छैन। हो यहाँ हो अर्को ठाउँ, यहाँ हो। हिजो अलिकति गाह्रो पनि भएको यहाँ पनि हो। अनि उता पनि एक ठाउँ पनि छ, खोलाको छेउमा, खोला किनारमा अझै एक ठाउँ छ। खास यस्तो त माइनर भइहाल्छ नि मेरो लागि होइन। अझैको उता टप चाहिँ उता, टप चाहिँ उता लाग्यो क्या। इबी लिएर आएछ त मान्छेहरूले। ओ my God, यस्तो इबी लिएर कस्तो लान्छ त्यहाँ त अहिले? त्यसले पुरा इबी लिएर आएछ त कसो लाग्छ त्यसले? तिङला 6 किलोमिटर। यो चाहिँ अनि सेकेन्ड गाह्रो ठाउँ यो हो। It's difficult, little bit difficult. यहाँ चाहिँ ठ्याक्क चुचो ढुङ्गा रहेछ त। अनि यो बाइक अर्को एउटा छ, अर्को एउटा छ, अब बाँकी एउटा छ, त्यसपछि सक्यो। बाख्राहरू त पुरा डराउँदैन त, खै त नि डराउँदैन त। यहाँतिर हो यो डेन्जर ठाउँ, किन नबनाएको त यो ठाउँ चाहिँ है? मलाई साइको परेको हिजो ठाउँ। यहाँ त खतरा साइको भएको ठाउँ यो ठाउँ। ल आजको भ्लग यहीँ सकियो। ए गाउँ हे साहब, गाउँ हे, गाउँ हे, ये गाउँ। अब बिस्तारै भ्लग बनाउँदै जाने, जहाँ अब काठमाडौँ त पुगिँदैन नि, त्यही भएर जहाँसम्म पुगिन्छ त्यहाँसम्मलाई चाहिँ भ्लग बनाउँदै गइन्छ के छोराले। ऊ यसरी चराहरू कुखुराहरू पनि छ यतातिर। अनि यता कुखुराहरू नडराउने कारण के होला है? अरू बाटो त्यस्तो छ फेरि, माथिबाट झर्ना आइरहेछ। यस्तो हो नि त, चिप्ले पुग्यो, चिप्ले क्या चिसो रहेछ त। ओ my God, हात पुरा चिसो हुन्छ बाहिर त, शून्य हुन्छ शून्य। है हजुर, यही हो गाउँ भनेको।
ओके, यहाँबाट देखिने ठाउँ चाहिँ सल्लेरी है, सल्लेरी। यो सल्लेरी बजार है। त्यसरी माथि डाँडो चाहिँ फाप्लो हो होइन। अहिले हिमालहरू सब छेकिया छ। त्योभन्दा माथि डाँडाको चाहिँ च्याङ्गुम्बा हो, यो चाहिँ च्याङ्गुम्बा होइन। अहिले पूजा भइरहेको छ यो ठाउँमा चाहिँ। अनि यति हो साथी, यहाँ त रोकेर उपलब्धि यति मात्र हो मेरो चाहिँ। अब चाहिँ काठमाडौँबाट आउने गाडीहरू आउन थाल्यो क्या, बटाबट आउन थाल्यो। अनि बाटो तर एकदम राम्रो छ क्या, टर्निङै टर्निङ छ होइन। त्यो टर्निङले गर्दाखेरि मान्छेहरू सबै चाट्छ क्या, प्रायः जसो गाडीमा चाट्ने कारण चाहिँ त्यो टर्निङ धेरै भएर क्या। अब पताले डाँडा चाहिँ त्यो डाँडा हो होइन। यहाँबाट जम्मा कति लाग्छ भने अब 1 किलोमिटर, 1 किलोमिटरबाट चाहिँ हामी पताले डाँडा पुग्छौँ है। सबै डाँडा माथि डाँडा चाहिँ टावर भएको ठाउँ होइन। अनि यो चाहिँ पताले एरिया हो यो चाहिँ होइन। यो पताले, यो चाहिँ बजार हो यो चाहिँ। यो चाहिँ पताले डाँडा होइन। अनि यहाँको त्यस्तो सिनहरू आउँछ यहाँको चाहिँ। यहाँबाट माथि टावर हो होइन, यहाँ माथि राम्रो टावर छ। अनि यता बाटो हो होइन, यस्तो गरेर राख्दैछ। सब कुहिरो छेकेको छ न त, नुम्बुर पर्छ, पिके डाँडा पर्छ होइन। सगरमाथा टुप्पो देखिन्छ कि यहाँबाट खास चाहिँ। पुरा कुहिरो जस्तो छ क्या मौसम चाहिँ, दामी छ। यता पनि दामी छ। अगाडिको सिन यस्तो छ हेरे, अगाडिको सिन यस्तो दामी छ। अनि यताको सिन यस्तो छ है त, फेरि पुरा कुहिरो लागेको छ जस्तो यो हो नि त। अब हामी के अरे पताले डाँडा कट्यौँ होइन। अब हामी यसो तल झऱ्यौँ क्या, पताले डाँडा कट्यो नि त यो होइन, सकिसक्यो होइन। अनि हामी चाहिँ ओह्रालो झऱ्यो। अब त्यहाँदेखि सोलोबाट गाडी कति धेरै आउँदैछ त, यस्तोतिर आउँछ है, टुरिस्ट गाडी आइरहेको छ त। हो यस्तो खिच्नुपर्छ यहाँ। यो चाहिँ ठाडे भन्ने ठाउँमा हो त है। ठाडेको यतापट्टि यस्तो डाँडा छ नि त, त्यहाँबाट यस्तो गरेर खिचेको होइन। अनि बाटो हेर न है। अनि अब म यहाँबाट त्यो डाँडाबाट कट्नुपर्छ क्या, अब म उयो डाँडाबाट त कट्नुपर्छ क्या त। अनि आउने बाटो यस्तो छ है, उता उता कहाँ कहाँ घुमेर जानुपर्छ होइन। त्यही भएर टाइम लाग्छ क्या, धेरै टाइम लाग्ने कारण चाहिँ त्यो हो खास। नभए सिधा बाटो हो भने चाहिँ यतिखेर ओखलढुङ्गा के गुर्मी पुग्ने मान्छे पर्ने मान्छे हो क्या। उता कहाँ कहाँदेखि चाहिँ कति डाँडा कट्नुपर्छ है काठमाडौँ पुग्नलाई, यस्तो छ। अब चाहिँ म ओखलढुङ्गा पुग्नु लाग्यो होइन। अनि मलाई चाहिँ उताबाट यहाँ आइपुग्दा चाहिँ ओखलढुङ्गा पुग्नलाई चाहिँ टाइम झन्डै झन्डै 2 घन्टै लाग्यो त। कति बजी हिँडेको? 1 बजी हिँडेको है, 2-3 बजी। बढी न बढी टर्निङ भएर क्या त, जहाँ 50 किलोमिटर भनेको 50 किलोमिटर 2 घन्टा। अब यहाँबाट फेरि घुर्मी 50 किलोमिटर 2 घन्टा, 5 बजी घुर्मी पुगिन्छ। अनि त्यसपछि घुर्मीबाट कति हो, 100 किलोमिटर कति छ जम्मा है, 100 किलोमिटर जस्तो लाग्यो मलाई। बाटो अलिक सानो छ क्या, त्यही भएर नि बाटो सानो छ, त्यही भएर गाह्रो छ हौ साथी हो।
सानो चाहिँ टुकटुकी के टकटके टुकटुकी भन्छ है, धेरै चल्दछ यता टुकटुकै धेरै चल्दो रहेछ यतातिर होइन। अनि त्यसपछि यति जति भएको यो रुखहरू छ नि सबै उत्तिसको रुख हो क्या, उत्तिस, it's call उत्तिस। यो रुखलाई सबलाई उत्तिस भन्छ क्या। कस्तो गाह्रो क्या त है रुखमै, रुखै रुख, जङ्गलै जङ्गल हुन्छ। अनि घाम पनि ढुक्न लाग्यो। बिहान आयो, बेलुका भयो, बेलुका भयो, राति भयो, फेरि उठ्यो, बिहान भयो, यसरी चलिरहेछ हौ जिन्दगी। यस्तो सिनहरू त कहीँ जानै मन लाग्दैन के, यतै बसिरहँ जस्तो लाग्छ यसको सिन हेर्दाखेरि। के गर्ने, बस्नु मिल्दैन। 1 किलोमिटर आउनुलाई पनि कत्रो टाइम लाग्दछ है, आमामा। 2 मिनट 1 किलोमिटर पार गरिसक्नुपर्ने मान्छे नसकिँदो रहेछ त हौ, नसकिने रहेछ। अब नन स्टप कुदिन्छ, रात परेपछि ब्लक आउट हुन्छ, रात परेपछि ब्ल्याक आउट हुन्छ, ब्ल्याक ब्ल्याक अनि ब्लक हुन्छ। ल ओखलढुङ्गा पुग्यो। This is Okhaldhunga, man. What's the people are doing, man? खतरा एक्सपिरियन्स है मान्छे। सोलो जाने गाडी सबै यहाँ रोकेर बसिरहेको छ। यहाँबाट सोलो जाने, त्यसले रोडमा हिँड्छ क्या मान्छेहरू। रोडमा हिँडेपछि हुँदैन हौ साथी यार, यस्तो राम्रो रोडको बिचैमा राख्छ कुनै कुनैले। अब दोर्जी लामा गुर्मी नपुगी खाइँदैन, कुछ नहीं कुछ नहीं खाता है। मिलन चोक 2 किलोमिटर।
यो चाहिँ मूलकोट बन्दमा त्यो डाँडाको त्यो के ऐना ऐना भएको ठाउँ हो कि, त्यो मन्दिर भएको ठाउँमा। अनि म चाहिँ अहिले यहाँ पुग्दा चाहिँ रातको 8 बज्यो है, 8 होइन 8:30 भएको रहेछ। अनि यो ठाउँमा चाहिँ कस्तो डर डर लाग्दछ क्या यो ठाउँ पुगेपछि। अब गाडीहरू पनि ठाउँ बाटो सानो भएर यस्तो स्पिड आउने, अनि बिस्तारै बिस्तारै आएको क्या हामी चाहिँ, हामी भन्दा नि म चाहिँ बिस्तारै आएको यो ठाउँमा, अरू त कोही छैन होइन। अब म यहाँबाट गएर तल मुनि रिसोर्ट छ, यही मुनिको रिसोर्टमा बस्ने हो। अनि त्यसपछि भोलि फेरि दामी भिडियो बनाउँदै काठमाडौँ जाने हो। सबै भिडियो युट्युबमा हालिदिन्छु, राम्रोसँग हेर्नु होला तपाईँहरूले होइन। अब यस्तै हो, सोलोको यात्रा सकिएर म काठमाडौँतिर अहिले लागिरहेको छु। बाटोमा रात परेर यतै बस्नु लागेको, भोलि बिहान उठेर जाने हो। यस्तै हो साथी हो, बाटोमा होइन गाह्रो हुन्छ, रात पर्छ।
म सोलोबाट आउँदाखेरि चाहिँ मैले के गरेको थियो भने चाहिँ नि, आएन बाटोमा अलिअलि भिडियो खिच्दै खिच्दै आएँ। अनि मलाई रात पऱ्यो क्या, कहाँ भनेदेखि गुर्मीबाट म पुरै रात पऱ्यो। अनि त्यसपछि मैले खासै भिडियोहरू राम्रोसँग त खिचिएन है, अलिअलि खिचेर आयौँ। अनि त्यसपछि आएर मुलकोट आएपछि मैले त्यो डाँडाको त्यो के अरे जुन ऐना भएको ठाउँमा चाहिँ खिचेँ क्या, अलिकति राति नै भयो भने अलिकति खिचेँ। त्यसपछि म त्यही मुलकोटमा एउटा रिसोर्टमा बसेँ। बसेपछि बिहान उठेर अनि त्यसपछि भिडियो सट्टै खिचेँ। अनि भिडियोभन्दा पनि मैले ड्रोन सट अलिकति खिचेको थिएँ क्या त। अनि त्यो ड्रोन सट राम्रो पनि आएन होइन, त्यो राम्रो पनि नआएपछि मलाई अपसेट भयो क्या, मलाई कस्तो अल्छी लाग्यो। त्यहाँबाट भिडियो नगरिकन आएँ क्या काठमाडौँ। आउँदाखेरि बाटोहरू कस्तो नराम्रो थियो है, बिस्तारै आएँ काठमाडौँ आइपुगेँ। अनि त्यसपछि भिडियोहरू इन गर्नै पाइएन होइन। अनि त्यसैले आज चाहिँ फेरि म घरमा बसेर म भिडियो इन गर्दैछु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, अनि सेयर पनि गर्न नभुल्नु होला है। र तपाईँहरूले माया गरिदिनु होला, माया देखाइदिनु होला मेरो हरेक भिडियोमा होइन। तपाईँले जति हेरिदिनु भयो मलाई त्यति नै राम्रो पनि हुनेछ, तपाईँहरूलाई पनि ज्ञान बढ्नेछ र कुन ठाउँमा के रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। ओके, खास चाहिँ आँखा चाहिँ यस्तो छ क्या, यस्तो भएर मैले चस्मा लगाएको है त। Okay, see you, bye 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 bye.